दुर्गा प्रसाई समग्र राजसंस्थावादी राष्ट्रवादी अभियानको कमान्डर होइन, उहाँ एउटा अभियानको कमान्डर हो। उहाँको अभियानले चैत 15 गते आधिकारिक रूपले घोषणा गरेको थियो। एउटा कुरा त्यो बुझ्नु पर्यो। दोस्रो कुरा, चैत 15 गते जे जे घटनाहरू घटे त्यसमा राज्यले निष्पक्ष न्यायिक दबावरहित छानबिन समिति गठन गरेर त्यो सबै चिजको दुधका दुध पानीका पानी गर्नुपर्ने राज्यले गरिदिएन, शङ्का गर्ने ठाउँ त्यहाँ छ। तेस्रो कुरा, मैले अघिल्लोचोटि पनि भनेको थिएँ, आयोजकले स्वयंसेवक समूह निर्माण गरेर स्वयंसेवकहरूलाई चारै कुनामा परिचालन गरेर भिडलाई शान्त राख्न, मर्यादित राख्नलाई भूमिका खेलाउनु पर्थ्यो, त्यो गरेन, त्यो ठुलो गल्ती भएको छ। चौथो कुरो, जहाँनिर स्टेज बनायो त्यो आफैमा एउटा सुरक्षा संवेदनशीलताको हिसाबले शङ्कास्पद ठाउँ, किनभने व्यवस्था विरोधी आन्दोलन तपाईँले गरिराख्दाखेरि, व्यवस्थाको विरुद्ध तपाईँ सडकमा निस्किराख्दाखेरि तपाईँमाथि प्रहार हुन सक्ने सम्भावित ठाउँहरूको मूल्याङ्कन गरेर सुरक्षित ठाउँमा तपाईँले जानुपर्छ। पाँचौँ कुरा, यो सत्य हो कि 15 गते जे जे घटनाहरू घटे त्यसले गर्दाखेरि राज संस्थाको पक्ष लिएर सडकमा आउने मानिसहरूको सङ्ख्यामा कटौती भएको छ। मान्छे त्रसित बनेका छन्, त्यहाँ गयो भने लाठीचार्ज हुन्छ, अश्रु ग्यास हान्छ पुलिसले, अराजक भइहाल्छ भन्ने प्रकारको एउटा छाप परेको छ। तर बल्खुको कार्यक्रमले चाहिँ राज संस्था फर्काउन चाहनेहरूको शक्ति प्रदर्शन अथवा सडक प्रदर्शनहरू शान्त, मर्यादित, सुरक्षित हुन्छन् है भन्ने कुराको उदाहरण पनि दिएको छ। त्यो कारणले गर्दा सबै चिज समग्र रूपमा चैत 15मै अड्केको थियो, चैत 15मै ठोकिन्छ र त्यही आदि र अन्त्य हो भन्ने हिसाबले पनि हेर्नु भएन। बल्खुमा गरिएको कार्यक्रमले पनि धेरै सकारात्मक सन्देशहरू दिएको छ। समाजलाई सुसूचित गर्नको लागि, समाजलाई जागृत गर्नको लागि शान्त भएर सरल रूपले पनि मर्यादित भएर पनि काम गर्न सकिन्छ भन्ने एउटा उदाहरण चाहिँ बल्खु कार्यक्रमलाई लिन सकिन्छ।
त्यहाँ डर देखा पर्यो नि हैन आम जनमानसमा।
त्यो त 15 गतेको इफेक्ट त परिहाल्छ नि। 15 गतेको इफेक्टकै कारणले गर्दा बल्खुमा अपेक्षित रूपले मान्छे भेला नभएका हुन सक्छन्, एउटा प्रबल कारण चाहिँ त्यो हो।
अब दुर्गा प्रसाई
अर्को कुरा, प्रहरीले बल्खुमा सुरक्षा दिनको लागि जति मात्रामा प्रहरी परिचालन गर्यो त्यसले गर्दा पनि मान्छेको दिमागमा कतै न कतै थ्रेट थियो, चैत 15 जस्तो भइदिने हो कि भन्ने एउटा थ्रेट थियो। तर राप्रपाले मर्यादित, सभ्य र शान्त रूपले आफ्नो शक्ति प्रदर्शनलाई सम्पन्न गर्यो, विरोध सभालाई सम्पन्न गर्यो, त्यो आफैमा एउटा उपलब्धि हो। त्यति मात्रै नभएर राप्रपाका कार्यकर्ताले आयोजना स्थलको सरसफाइ गरे, त्यो आफैमा एउटा उदाहरणीय प्रशंसनीय कार्य पनि हो।
त्यो त काठमाडौँ महानगरको मेयर बालेन शाहको डरले पनि हो भनेर चर्चा भइरहेको छ यतिखेर।
होइन, महानगरको मेयरको डरभन्दा अगाडि पनि राप्रपाको चाहिँ युवा मोर्चाले कार्यक्रम आयोजना गरिएको स्थललाई सरसफाइ गर्ने गरेको भनेर युवा मोर्चाको अध्यक्षले त भिडियो हाल्नु भएको छ नि कैलाश कटुवालले।
अनि ठिक छ, अब तपाईँको विचारमा अब दुर्गा प्रसाई पक्राउ परिसकेपछि यसले राजसंस्था पक्षधरहरूको आन्दोलनलाई लाभ दिन्छ अथवा हानि पुर्याउँछ?
लाभ दिन्छ जस्तो चाहिँ देखिँदैन। जनसमर्थन चाहिँ मौन रूपले बढ्दैछ। हेर्नुहोस्, सडकमा ननिस्के पनि चिया पसलहरूमा, घरका कोठाहरूभित्र स्वतन्त्र विश्लेषण गर्न सक्नेहरू, व्यवस्थाप्रति निराश भएकाहरूमा चाहिँ भित्र मनमा चाहिँ राज संस्थाप्रति सकारात्मक भाव पैदा हुँदैछ, जुन कुरो गणतान्त्रिक दलहरूले बुझिराखेका छैनन्। बाहिर सडकमा निस्किने भिडलाई तपाईँ त्रास देखाएर कन्ट्रोल गर्न सक्नुहुन्छ, तर भित्र जो जनमत तयार हुँदैछ व्यवस्था विरुद्ध, ठुला दलहरूको विरुद्धमा, त्यसलाई तपाईँले कन्ट्रोल गर्न सक्नुहुन्न। शरीर गुलाम बन्यो भने निश्चित समयसम्म त्यसमाथि नियन्त्रण गर्न सकिन्छ, त्यसपछि त्यसले विद्रोह गर्छ, थेग्न नसक्ने विद्रोह गर्छ, होइन, त्यो जहाँ पनि हुने त्यही हो। तर मानसिकता गुलाम भयो भने त्यो सधैँभरिको गुलाम रहन्छ क्या। अहिलेको गणतान्त्रिक व्यवस्थाको मानसिक गुलामहरू कम छन्, शारीरिक गुलामहरू बढी छन्। तर शारीरिक गुलाम धेरै भए भन्दैमा सधैँभरि यो व्यवस्था रहिरहन्छ भन्ने होइन, भोलि त्यही शारीरिक गुलामले पनि विद्रोह गर्न सक्ने अवस्था निर्माण हुन सक्छ। त्यो कारणले गर्दा सडकमा त्रास सिर्जना गरेर, गराएर, गर्न लगाएर व्यवस्थाको आयु लम्ब्याउन खोज्छु भन्दाखेरि ठुलै ठुलै दुर्घटनाहरू हुन सक्छन् भन्ने विश्वकै उदाहरणहरू छ। व्यवस्थाहरू पल्टिन्छन् भन्ने नेपालकै पनि उदाहरणहरू छन्।
तर सरकार राज्य सफल भयो नि, प्रधानमन्त्री केपी शर्मा ओली सफल हुनुभयो नि, उहाँले दुर्गा प्रसाईलाई पक्राउ गर्नुभयो, विरोधी साइडमा ल्याइदिनु भयो। बालेन शाहको हकमा कुराकानी गर्ने भने महानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत ढोका फोडेर छिरेर काम सम्हालिसक्नु भएको छ, तलब पाउन थालिसक्यो। अब महानगरका कर्मचारीहरू विरुद्धमा छन्, त्यता पनि प्रधानमन्त्री ओली सफल, यता रवि लामिछाने पक्राउ प्रकरण राजसभाका नेताहरूले प्रतिशोध भनिरहेको अवस्था छ।
यसले
रवि लामिछाने पनि कट्टर आलोचक केपी शर्मा ओलीको, र सँगसँगै राजावादी गतिविधि बढिरहँदाखेरि चाहिँ स्वयं राजालाई नै प्रधानमन्त्री ओलीले जुन थ्रेट दिनुभएको छ त्यहाँ पनि ओली साइजमा ल्याउन सफल हुनुभयो होइन त राजालाई पनि।
यो राजनीतिक दृष्टिबाट हेर्दाखेरि नेपालीले जे कुरालाई राजनीति बुझेका छन् नि, अब त्यो कुरालाई त्यो दृष्टिबाट हेर्दा सफल मान्न पर्छ। तर मैले जे कुरालाई राजनीति बुझेको छु त्यो दृष्टिबाट हेर्दा यो सफलता होइन। सफलता त्यतिखेर मानिन्छ जतिखेर तपाईँको सरकारले जनताको पक्षमा काम गर्छ। प्रतिस्पर्धीलाई, विरोधीलाई ठेगाउन लाउनु सफलता होइन के, जनताको मन जित्नु सफलता हो। जनताको मन जितिने भनेको विकास निर्माणका कार्य गरेर हो। अहिले पनि तपाईँको बुटवल के अरे चितवनदेखि बुटवल जाने दाउन्नेमा जाम भइरहेछ गाडीहरू, हैन, 12 घन्टा 15 घन्टा जाम पऱ्यौँ भनिरहेछन् मान्छेहरूले। त्यो बाटो भत्किएको कति वर्ष भयो र त्यो बनिसक्ने कहिले हो, त्यो कहिले बनिसक्ने हो भन्ने कुरा नै वर्तमान सरकारलाई थाहा छैन भयो। त्यो भएर दाउन्नेको सडक कहिले पिच हुने, कहिले त्यहाँ जाम नहुने, कहिले त्यहाँ धुलो नउड्ने, त्यो कुरामा सरकारसँग स्पष्ट जवाफ हुनुपर्छ। सफलता त्यहाँनिर देखिने। बल्ल बल्ल तपाईँको पोखरा जाने बाटो बन्दैछ, तर त्यो पनि अझै पूर्ण भइसकेको छैन। फास्ट ट्र्याक तपाईँले 5 वर्ष भन्नुभएको थियो, 15 वर्षमा म्याद सर्यो। 10 वर्ष किन ढिला सुस्ती? 10 वर्षमा त्यसको बजेट बढ्छ, त्यसको चाहिँ खर्चहरू बढ्छन्, त्यसले राज्यलाई भार पुग्छ भन्ने कुरा बुझ्नु पर्यो नि। त राज्यको सफलता अथवा प्रधानमन्त्रीको सफलता विपक्षीलाई शक्तिको बलमा नियन्त्रण गर्नुमा होइन क्या, जनताको हकितको लागि, जनताको लागि साँच्चीकै विकास गरेर देखाउनुमा हो नि। त्यो यसलाई राजनीतिक प्रतिस्पर्धामा सफल मान्न सकिएला, जनपक्षीय काम गर्ने मामिलामा यो सफलता होइन।
यो बिचमा अब राजावादी आन्दोलनको भविष्य के त, के देख्नुहुन्छ तपाईँले? अब राजावादी आन्दोलन अगाडि बढ्न सक्छ अहिलेकै अवस्थामा?
यो सुस्त सुस्त अगाडि बढ्छ।
तर एउटा समितिले त भनिसक्यो हामी सामूहिक गिरफ्तारी दिन्छौँ।
अनि आन्दोलनका अनेक रूपहरू हुन्छन्, अनेक अनेक ढङ्गले आन्दोलनहरू चल्छन्। सुस्त सुस्त ढङ्गले चाहिँ यो गइरहेको छ, अगाडि बढिरहेको छ। यो भुसको आगो निभ्दैन नि त। राजसंस्थावादी आन्दोलन अथवा राजसंस्थावादी विचारधारा अथवा जनमत पनि भुसको आगो जस्तो हो क्या, यो जरैदेखि उखेलिँदैन, यो कुनै न कुनै रूपमा रहिरहेको छ। त्यो कारण समयमा यो शक्तिलाई पनि सम्बोधन गर्नु गणतन्त्रवादीहरूको कर्तव्य हो। तर हिजो राजाले हामीलाई पेलेको थियो, त्यही भएर आज हामी राजा चाहनेहरूलाई पेल्नुपर्छ भन्ने त्यो द्वेष भावबाट अगाडि बढ्यो भने त्यसले चाहिँ फेरि परिणाम गणतन्त्रवादीकै विरुद्धमा पनि आइदिन सक्छ।
राजावादीहरूको त भागाभाग छ नि यतिखेर, हेर्नुहोस् त।
त्यसलाई भागाभाग भन्न मिलेन। त्यो 15 गतेको कार्य, त्यो 15 गते जुन दुर्घटना घट्यो त्यो यस्तै हुन्छ, यसरी नै हुन्छ भन्ने कुरा त्यो सबैलाई थाहा थियो भन्ने कुरा चाहिँ मलाई विश्वास लाग्दैन। किन हामी पनि त्यहाँ थियौँ, शान्तिपूर्ण भनेरै हामी त्यहाँ उपस्थित भएका थियौँ। त्यो अराजक हुन्छ, यो हुन्छ, त्यो हुन्छ, यस्तो गर्नुपर्छ, त्यस्तो गर्नुपर्छ भने कुनै प्लान र योजनाले त्यो गर्न गएको मास थिएन त्यहाँनिर। 2-4 जना 5-10 जना अराजक मान्छे निस्क्यो होला। त्यो कारण सत्य तथ्य छानबिन गरेर निष्पक्ष रूपले न्यायिक ढङ्गले छानबिन गरेर ती दोषीहरूको हुन्, तिनलाई कारवाही गर्दा हुन्छ क्या। तर त्यहाँ आएका समग्र मान्छे नै दोषी हुन् भन्ने प्रकारले समग्र उपस्थितिलाई नै दोषी देखाउनु भनेको चाहिँ यो फेरि यही व्यवस्थाको असफलता हो। यसै पनि 17 वर्ष पछाडि गएर राजाको विरुद्धमा माओवादी सडकमा आउने, एमाले सडकमा आउने, जनमोर्चा सडकमा आउने भनेको 17 वर्ष पछाडि गएर तपाईँ अहिलेसम्म गणतन्त्रलाई सुरक्षित राख्न नसक्नु भनेको त 17 वर्षमा तपाईँले के गर्नुभयो त गणतन्त्र सुन्दर व्यवस्था हो भन्ने कुरा जनतालाई महसुस दिलाउनलाई भाषणबाजी भन्दा पर केही पनि गर्नु भएको छैन। दुई चारजना युरोपियन युनियनले अथवा चाहिँ मार्टिन चौतारीले महिनामा अथवा वर्षमा अथवा कार्यक्रम पछि तलब दिएर पैसा दिएर राखेका मान्छेले गणतान्त्रिक व्यवस्था यसकारण सुन्दर हो भन्ने भन्दा पर, सैद्धान्तिक रूपले भन्दा पर व्यवहारिक त तपाईँले यो व्यवस्था किन सुन्दर हो व्यवहार त तपाईँले देखाउनै सक्नु भएको छैन 17 वर्ष बितिसक्दा पनि। अनि तपाईँ आफैले के भनिराख्नु भएको थियो 17 वर्षसम्म भने राजालाई हामीले, राज संस्थालाई हामीले चियानमा गाडिसक्यौँ, मसान घाटमा लगेर जलाइसक्यौँ, अब यो फर्केर आउँदैन भनेर तपाईँ आफैले भनिरहेको थियो। अनि जब फर्केर आउँदैन भन्नेमा तपाईँ ढुक्क हो भने तपाईँ तर्सिराखेको कोसँग त फेरि? जो आउँदैन भन्ने कुरामा तपाईँ आफै ढुक्क हो, तपाईँ उसकै विरुद्धमा फेरि शक्ति प्रदर्शन गर्न किन लागिराख्नु भएको छ, त्यो पनि 17 वर्षको पछाडि गएर भन्दाखेरि यो 17 वर्षमा तपाईँले जे कार्यहरू गर्नुभयो त्यो कार्यले न तपाईँ स्वयं सन्तुष्ट हुन सक्नुभएको छ, न तपाईँले जनतालाई सन्तुष्टि दिन सक्नुभएको छ। त्यो त यसैबाट पनि प्रमाणित हुन आउँछ नि त। यदि गणतन्त्रप्रति जनता एकदमै सचेत हुन्थे, खुसी हुन्थे, सुखी हुन्थे भने 10,000 होइन कि 50,000 मान्छे सडकमा निस्क्यो भने पनि सरकार हल्लिँदैन कि, डराउनु पर्दैन।
अब 15 गतेको घटनाको विषयलाई लिएर चाहिँ राजामाथि धेरै आरोपहरू लागेका छन्। यो बिचमा दरबार हत्याकाण्डको दोषीदेखि लिएर चाहिँ पक्राउ गर्ने, पासपोर्ट रद्द गर्ने, सुरक्षा कटौती गर्ने लगायतका विभिन्न विषयहरू आइरहँदाखेरि चाहिँ अब यो नयाँ वर्षको अवसरमा त राजाबाट प्रत्येक वर्ष एक किसिमको शुभकामना सन्देश आउँछ। फागुन 7 गते जुन किसिमको सन्देश आयो, अलिकति कडा रूपमा राजा प्रस्तुत भइरहँदाखेरि यसपटक यो नयाँ वर्षमा पनि कुनै त्यस्तो खास सन्देश आउन सक्ने अथवा चाहिँ खण्डन जुन किसिमको आरोप लागेको छ त्यो खण्डन आउन सक्ने अवस्थाले झन् परिस्थिति बिगार्ने हो कि भन्ने कतिपयको चासो र चिन्ता छ क्या। तपाईँले कसरी हेर्नुहुन्छ? सन्देश आउने हो भने कस्तो किसिमको सन्देश आउनुपर्छ यतिखेर?
कस्तो किसिमको आउनुपर्छ भन्दा पनि कस्तो किसिमको आउँछ त्यो चाहिँ एउटा जिज्ञासाको विषय नै हो, पर्खाइको विषय नै हो। आउँछ कि आउँदैन त्यो पनि एउटा आफैमा एउटा जिज्ञासा हो।
प्रत्येक वर्ष आएको छ, यसपटक पनि आउला, अब 2 दिन बाँकी छ होइन?
2 दिन बाँकी छ, आशा 2 दिन भनेको भोलि अथवा पर्सि निस्किनु, 1 गतेभन्दा अगाडि आउनु पर्यो भन्ने कुरा।
हो हो।
त्यो आएपछि त्यसको भाषा पनि थाहा हुन्छ, कुन शैलीमा आएको छ, के भावमा आएको छ, कुन सन्देश दिन खोजिएको छ भन्ने कुरो त्यसैबाट देखिएला होइन।
यसभन्दा अगाडि सचिवालयले त खण्डन गरिसक्यो, राजा हुने चाहना छैन।
र सुन्नु न, त्यो ती सबै तफसिलका कुराहरू हुन्। राजाको विरोध गरिराख्नेहरूलाई चाहिँ मेरो भनाइ के हो, तपाईँ आफ्नो व्यवस्थालाई सुन्दर बनाउनुहोस्। तपाईँ राजावादी पनि तपाईँको व्यवस्थामा लोभिने प्रकारले कार्य गर्नुहोस् न, तपाईँको आफ्नै कार्यकर्ता विरक्तिने खालको काम नगरिदिनुहोस्। त्यो भनाइ त्यो हो क्या। एक वर्षमा हामी कहाँ कति किलोमिटर सडक बन्छ? किनभने मैले देखेको यो दाउन्नेको सडकमा जाम पर्न थालेको, धुलो उड्न थालेको मैले देखेकै 4 वर्षभन्दा बढी भइसक्यो। त कहिलेसम्म तपाईँ त्यहाँ धुलो उडाउने? त्यो 100 किलोमिटर पनि छैन होला नि। त्यहाँ 100 किलोमिटर सडक तपाईँ 4 वर्ष 5 वर्ष लगाएर पनि बनाउन सक्नुहुन्न। चितवनदेखि बुटवल 150 किलोमिटर हो क्या अरे। त्यो 150 किलोमिटर सडक तपाईँले एक महिनामा बनाइसक्नुपर्ने चिज हो, तर 4-4 वर्षसम्म किन बनिरहेको छैन त? हो त्यस्ता त्यस्ता क्रियाकलाप देखेर मान्छे तपाईँहरूसँग आजित भएको हो क्या।
व्यवस्थाप्रति होइन कि अवस्थाप्रति जनताको वितृष्णा हो।
अनि यो व्यवस्था भनेकै यही राजनीतिक दलहरू होइन र। तपाईँ गणतान्त्रिक व्यवस्थालाई काङ्ग्रेसविहीन, एमाले विहीन, माओवादी विहीन कल्पना गर्न सक्नुहुन्छ? र काङ्ग्रेस, एमाले, माओवादीले जुन प्रकारको राजनीति सेट गरेका छन् यो देशमा बितेको 33 वर्षमा, त्यो राजनीतिभन्दा पर गएर यिनका दोस्रो, तेस्रो, चौथो, पाँचौँ तहका नेताले राजनीति गर्छन् भने तपाईँले कसरी विश्वास गर्न सक्नुहुन्छ? जुन प्रकारको राजनीति माधव नेपालले गरेका थिए त्यही प्रकारको राजनीति उनका उत्तराधिकारी केपी शर्मा ओलीले गरिरहेछन्। आज केपी शर्मा ओलीले जस्तो राजनीति गरिरहेका छन्, उहाँको उत्तराधिकारीले त्यही गर्ने हो। भोलि उहाँको उत्तराधिकारी भएर जो आउँछ त्यसले जस्तो राजनीति गरेको छ, उसको जो उत्तराधिकारी आउँछ उसले गर्ने त्यही हो। गिरिजाप्रसादले जे गरेका थिए अहिले शेरबहादुर देउवाले त्यही गरेर होइन। अब शेरबहादुर देउवापछि जो उत्तराधिकारी आउने, गिरिजाप्रसाद र शेरबहादुर देउवाकै राजनीतिबाट उसले सिकेर आउने हो नि त। भनेपछि व्यवस्था भनेकै अहिले काङ्ग्रेस एमाले माओवादी प्लस रासोपा हो, तर रासोपालाई उनीहरूले आफ्नो भाइ मान्दैनन्। रासोपा जबरजस्ती म तपाईँहरूकै भाइ हुँ, तपाईँहरूकै सँगसँगै हिँड्ने के भन्छ एउटै आमाको सन्तान हुँ म पनि भन्ने पार्न खोजिरहेको छ, उनीहरू स्वीकार्न चाहिरहेको छैनन्। तर यो व्यवस्था भनेको यही राजनीतिक दलहरू हो र यही राजनीतिक दलहरूको चरित्र हो कि
यो बिचमा काङ्ग्रेस भित्र हिन्दू राष्ट्रको मुद्दा जसरी अगाडि आउन खोज्यो, गगन थापाले त हिजो एउटा कार्यक्रममै भने धर्मनिरपेक्षताको विरुद्धमा थिएँ म, त्यो धर्मनिरपेक्षता राख्नु हुँदैन भन्ने पक्षमा थिएँ भनेर हिन्दू राष्ट्रप्रति काङ्ग्रेसका नेताहरू नरम भइरहँदाखेरि राजाप्रति किन कन्भिन्स हुन सकिरहेका छैनन्? काङ्ग्रेसका प्रत्येक नेताले भनिरहेका छन् राजासँग संवैधानिक हुने त्यो क्यारेक्टर छैन भनेर।
होइन। संवैधानिक हुने क्यारेक्टर त उहाँहरूकै सभापतिले पनि देखाउनु भएको छैन नि। काङ्ग्रेस आफैमा पूर्णतः प्रजातान्त्रिक अभ्यासमा गएको दल हो त भनेर हेर्दाखेरि भेट्दैन नि, भेट्छ र भेट्दैन। भागबन्डाको राजनीति छ, निषेधको राजनीति छ, कतिपय उहाँका भातृ सङ्गठनहरूको निर्वाचन हुन सकेको छैन, निर्वाचित गरेर ल्याउन सकेको छैन, आफैले बनाएको समानुपातिक व्यवस्थाको दुरुपयोग गरिराख्नु भएको छ उहाँहरूले, टिकट खरिद बिक्री हुन्छ। जहाँसम्म मलाई लाग्छ प्रजातन्त्रमा त सब चिज पारदर्शी हुनुपर्ने हो, तर कङ्ग्रेसभित्र नदेखिने गरी आर्थिक चलखेल चरम छ। त आफैमा संवैधानिक पार्टी होइन, अथवा भनौँ आफैमा प्रजातान्त्रिक पार्टी होइन कङ्ग्रेस। त्यो निर्वाचन गराउँदैमा, निर्वाचित हुँदैमा मात्रै प्रजातन्त्र भन्ने कुरा हुँदैन। कुन ढङ्गको निर्वाचन भइरहेछ, कसरी भइरहेछ, कस्तो चलखेल छ, कुन प्रकारको विचार बोकेको छ, कुन प्रकारको त्यहाँभित्र एक्सर्साइज भइरहेछ, त्यसले पनि धेरै कुरा मानिराख्छ होइन। अनि त्यसपछि यो संविधानमा टेकेर कङ्ग्रेसले आजसम्म आइपुग्दासम्म जे जे क्रियाकलाप गर्यो ती सबैका सबै यो संविधानलाई जोगाउने प्रकृतिका छन् भनेर कसैले भन्न सक्छ? कङ्ग्रेसभित्रकै मान्छेले भन्छन् यो संविधानको खिल्ली उडाउने कार्य गरिरहेछ कङ्ग्रेसले भनेर। महाअभियोग लगाउने कार्यमा काङ्ग्रेस सक्रिय छ, महान्यायाधिवक्ता नियुक्तिमा काङ्ग्रेसहरू पोलिटिकल हस्तक्षेप छ, न्यायाधीश नियुक्तिमा पोलिटिकल हस्तक्षेप छ भने संवैधानिक आयोगको नियुक्ति, राजनीतिक के अरे राजदूत नियुक्तिहरूमा चरम राजनीतिक हस्तक्षेप छ। अब अहिले गभर्नरको बारेमा पनि एकजना कसले भन्दै हुनुहुन्थ्यो 1 अर्बको चलखेल हुने शङ्का छ भनेर। यो त प्रजातान्त्रिक चरित्र हो र होइन नि, संविधानले यो अधिकार दिएको छ र छैन नि। त उहाँहरू आफैले निर्माण गरेको संविधानभित्र संवैधानिक भएर बस्न सक्नुभएको छैन, आफैले निर्माण गरेर संविधानको मर्यादा राख्न सक्नुभएको छैन, आफैले निर्माण गरेको संविधानलाई व्यवहारमा ल्याएर देखाउने प्रयास उहाँहरूले गर्न सक्नुभएको छैन, स्वयं त्यसमा असफल हुनुभएको छ भने अब राजालाई संवैधानिक भएन भनेर आरोप लाउनु बेकार कुरा
सहमतिमा आउने जस्तो देखिँदैन नि त। काङ्ग्रेसकै कतिपय नेताहरूले राजाको बारेमा बोलिरहँदाखेरि त्यहीँभित्र विरोध हुन थाल्यो।
होइन। व्यवहारमा सुन्नु न,
अब
कङ्ग्रेसलाई राजासँग किन एलर्जी भयो, के कारणले एलर्जी भयो?
त्यही त भनिरहेका छन् काङ्ग्रेसकै नेताले भनिरहेको, राजा संवैधानिक भएर बस्न चाहँदैनन्।
राजा ज्ञानेन्द्रलाई पख्नुहोस्,
ठिक छ, राजाको ठाउँमा राष्ट्रपतिको ठाउँमा राजा राख्ने हो भने
राजा ज्ञानेन्द्रलाई सक्रिय शासन सत्ता हातमा लिन बाध्य पारेको कसले? माओवादीले होइन। देशमा उकुस मुकुसको वातावरण निर्माण गराएकोले माओवादीले होइन। माओवादीले चारैतिर आतङ्क मच्चाएर उकुस मुकुसको वातावरण सिर्जना गरिदिएर मान्छेले सास फेर्न पनि नसक्ने अवस्था निर्माण गर्ने, अनि केन्द्रमा सरकार बनाएर बसेका बहुदलवाला हौँ हामी भन्नेहरू, ठुला पार्टी हौँ हामी, प्रजातान्त्रिक पद्धति संसदीय अभ्यास भन्नेहरू सरकार गिराउने र बनाउनेमा व्यस्त, भ्रष्टाचार गर्नमा रमाइराखेका, मस्त भइराखेका, अनि समस्या समाधान नभएर समस्या जटिल बन्दै गइराखेको बेलामा तपाईँले 47 सालको संविधानमा बाधा अड्काउ फुकाउ अधिकार दिनुभएको थियो, त्यसको परिभाषा गर्यो, व्याख्या गर्यो, हस्तक्षेप गरिदियो। संवैधानिक रूपले राजालाई हस्तक्षेप गर्ने अधिकार काङ्ग्रेस र एमाले दिएका हुन्, बाधा अड्काउ फुकाउने अधिकारको नाममा होइन। राजनीतिक माहौल माओवादीले निर्माण गर्दै हो, अनि त्यसमा राजाले टेकेर राजाले के गल्ती गरे? केपी शर्मा ओलीले पनि त विद्यादेवी भण्डारी राष्ट्रपति भएको बेला वर्तमान संविधानमै टेकेर प्रतिनिधि सभा भङ्ग गर्नुभयो होइन? र यो गलत छ प्रक्रिया भनेर अदालतमा गएर फेरि त्यो टिकाउने काम गरेर देउवा र प्रचण्डजीले सरकार बनाउनु भयो। अनि संविधानमा टेक्ने ठाउँ दिएपछि त टेक्दो रहेछ त, केपी शर्मा ओलीले पाए पनि टेक्दो रहेछन्, देउवाले पाए पनि टेक्दै रहेछन्, प्रचण्डजीले पाए पनि टेक्ने नै रहेछन् होइन?
वर्तमान राष्ट्रपतिले पनि कहाँ संविधानको सम्मान गरेका छन् र? पहिलो कार्य नै यो संविधान विरोधी कृत्य कागजमा हस्ताक्षर। तपाईँ आर्मी चिफ हटाउने कुरा गर्नुहोस् होइन त, भनेपछि उहाँहरू आफैले पनि त आफूले निर्माण गरेको संविधानको कहाँ सम्मान गर्नु भएको छ र? संविधानमा जहाँनिर टेक्ने ठाउँ पाइएको छ त्यहाँनिर टेकेर त उहाँहरूले पनि कसैलाई महाअभियोग लगाइराख्नु भएको छ, कसैलाई राजनीतिक नियुक्ति दिइराख्नु भएको छ, कसैलाई आफ्नो मान्छे भएकै कारणले ठुलो पदमा अगाडि सारिराख्नु भएको छ। त्यो कारणले गर्दाखेरि राजा संवैधानिक भएनन् भन्नुभन्दा अगाडि आफू चाहिँ कति संवैधानिक भइयो र आफूले कति संविधानको सम्मान गर्यौँ त भन्ने कुरा पनि आत्ममूल्याङ्कन पनि गर्न पर्यो क्या। राजाको मात्रै दोष होइन, हेर्नुहोस्, राजा जति दोषी छन् त्यति नै काङ्ग्रेस एमाले पनि दोषी छन् र माओवादी पनि त्यति नै दोषी छ। अनि बाँकी दोषीहरूले चाहिँ चोखिने मौका पाउने, राजाले चाहिँ चोखिने मौका नपाउने, त्यो हुँदैन नि। र कङ्ग्रेसभित्र किन धर्मको मात्रै मुद्दा निस्केको छ भने, किनभने धर्मको मुद्दामा जाँदाखेरि कङ्ग्रेसीहरूलाई फाइदा हुन्छ क्या, अनि त्यो फाइदा हेरेर छन् क्या। राजाको मुद्दामा गयो भने यो अलि जटिल कुरा हो, जटिल कुरालाई किन सम्बोधन गर्नु, सहज कुरा धर्मको मुद्दा हो, धर्मको मुद्दालाई बोकेर जाउँ न त भन्ने उहाँहरूको अहिलेको बुझाइ हुनसक्छ।
अब तर धर्मकै कुरा गर्दाखेरि पनि हिन्दू राष्ट्र आउने हो भने त त्यसको बाई प्रडक्टको रूपमा राजा त आइहाल्छन् भन्ने कतिपयको तर्क छ नि।
हिन्दू राष्ट्र मात्रै आउने आधार पनि त यहाँ कमजोर भयो त। अब कङ्ग्रेसभित्र पनि कहाँ सबैका सबै हिन्दू राष्ट्र पक्षधर छ र? कङ्ग्रेसभित्रको वर्तमान नेतृत्व पङ्क्ति भनेको धर्मनिरपेक्षतावादी हो। पहिलो, दोस्रो, तेस्रो तहमा धर्मनिरपेक्षतावादीहरूको हालीमुहाली छ। धर्मसापेक्षतावादीहरू त निम्छरा भएर, कमजोर भएर, बिचरा भएर बाँच्नु परेको छ त्यहाँभित्र। हिन्दू राष्ट्र चाहियो भन्ने शङ्कर भण्डारीजीहरूको त धेरै ठाउँमा बोली बन्द गरिदिएछन्, बोल्ने ठाउँै दिएका छैनन् नि। अरूलाई आधा घन्टा बोल्न दिँदा उहाँहरूलाई 5 मिनट बोल्नुहोस्, अभिव्यक्ति स्वतन्त्रता नै खुम्च्याइदिएको छ। त कङ्ग्रेस आफै पनि हिन्दू राष्ट्रको मुद्दामा 100% सहमतिमा अगाडि बढ्ने राजनीतिक दल र बढ्न सक्छ भन्ने सम्भावना नै देखाएको छैन। र नेताले हिन्दू राष्ट्र बोल्यो भनेर मक्ख पर्ने होइन, विधानले बोल्न पर्छ क्या। फेरि जुन दिन कङ्ग्रेसको विधानले हिन्दू राष्ट्र लेख्छ त्यो दिन बल्ल यो बहस सुरु हुनुपर्छ, कङ्ग्रेस चाहिँ नेपालमा हिन्दू राष्ट्र चाहन्छ भन्ने कुरा। तर त्यो आफैमा पनि पर्याप्त हुँदैन फेरि हेर्नुहोस्। तर अहिले विधान त, पार्टीको विधान त कङ्ग्रेस 100% धर्मनिरपेक्ष पार्टी हो। त नेताले बोलेको कुरा मानिराख्दैन। शङ्कर भण्डारीजीले बोलेर कङ्ग्रेस, समग्र कङ्ग्रेस हिन्दू राष्ट्रवादी भइहाल्दैन। लोकेश ढकालजीहरूले वकालत गरेर समग्र कङ्ग्रेस राजावादी भइहाल्दैन, राजसंस्था पक्षधर भइहाल्दैन। किनभने विधानले के बोल्यो भन्ने कुरा, विधानले हिन्दू राष्ट्र बोलेको दिन बल्ल तपाईँले भनेको बहसमा हामी छिर्न सक्छौँ कि कङ्ग्रेस अब हिन्दू राष्ट्र ल्याउने लाइनमा हिँड्यो भनेर। विधानमा चाहिँ धर्मनिरपेक्षता लेख्ने, त्यसपछि बहस चाहिँ हिन्दू राष्ट्रको गराउने भनेको यो चाहिँ अल्झाउने काम मात्रै हो।
सो अहिलेको अवस्थामा यो अस्थिर प्रकारको राजनीति आन्दोलन जताततै भएको छ। शिक्षकको आन्दोलन किन नहोस्, सहकारी पीडितको आन्दोलन किन नहोस्, राजावादीको आन्दोलन किन नहोस्, माओवादीको आन्दोलन किन नहोस्, समाजवादी मोर्चाको आन्दोलन, आन्दोलनमय बनेको छ देश यतिखेर। एउटा नेपाली काङ्ग्रेस पार्टी मात्रै आन्दोलनमा आएको छैन। एमाले स्वयं सत्तारूढ दल, प्रधानमन्त्री भएको दल नै यतिखेर चाहिँ सडकमा आइरहेको अवस्था छ। यो अवस्थामा निकास कहाँबाट निस्किन सक्छ?
यो त निकास उहाँहरूले निकाल्न चाहनु भएकै छैन, पानी धमिलो पार्ने, माछा मार्ने। मैले त्यही कारण भन्दैछु क्या, राजनीतिक प्रतिशोधको दृष्टिले हेर्दाखेरि विरोधीहरूलाई मुखबन्द गराउने, खुम्च्याउने दृष्टिले हेर्दा प्रधानमन्त्री सफल हो, विकासको दृष्टिले प्रधानमन्त्री सफल होइन। विकासको दृष्टिले प्रधानमन्त्री सफल हुनलाई विकास देखिन पर्यो क्या।
अब त प्रधानमन्त्रीकै कति कार्यक्रम बहिष्कार गर्न थाले, हेर्नुभयो होला भिडियो फुटेजहरू।
गर्छन् मान्छेहरूले सबै ठाउँमा सबैजनालाई तपाईँ पुलिस लगाएर समात्न पनि त सक्नुहुन्न नि। दुई चारजना कतिजना समात्ने पुलिसले, 500 जना, 1000 जना, 2000 जना, त्यसपछि के त बाँकी रहेकाहरूलाई के गर्ने त? अनि असन्तुष्टि त बढ्दै जान्छ नि, मान्छे सास फेर्नलाई सकिरहेको छैन, गर्छ के त त्यसपछि? राज्यले नै यो ढङ्गले राज्य कहिले पनि चल्दैन क्या यसरी।
दुई चारजनाले एकदम राम्रो छ भन्दैमा राम्रो भइदिने हो र? तपाईँ हामी सडकमा हिँडेका छैनौँ र तपाईँ हामी गाउँघर डुलेका छैनौँ र हामीले देखाएको छैनौँ देशको अवस्था के छ भन्ने कुरो। यसरी कहाँ चल्छ त नि राज्य? अनि
सबैजना एक ठाउँमा आउनुको विकल्प छैन।
आन्तरिक व्यवस्थापनको लागि एकअर्काको अस्तित्व स्वीकार्नलाई अप्ठ्यारो किन?
परराष्ट्र मन्त्रीले त हिजो भन्नुभयो नि होइन, अब अन्तर्राष्ट्रिय अनुदानहरू आउँदैन, पहिलाको तुलनामा निकै कम आउँछ।
अरे किन दिन्छन् भने के तपाईँ यार भिख मागेर ल्याएको चिजमा पनि तपाईँ भ्रष्टाचार गरिराख्नु भएको छ भने किन दिन्छ मान्छेले? म यो काम गर्छु भनेर पैसा माग्ने, अनि त्यो दिएको मागेको पैसामा पनि तपाईँ भ्रष्टाचार गर्न थाल्ने भने दिनेले पनि कहाँ दिन्छ र? त्यसपछि दिँदैन नि। तर बार बार दिन्छ किन भने उसले ठेका त लिएको होइन नि तपाईँलाई जिन्दगीभरि भिख दिन्छु भनेर। हामी पो एकचोटि दियो, दुईचोटि दियो, तिनचोटि दियो र आशावादी बन्यो, ए यसले त मलाई जहिले पनि भिख दिन्छ भनेर, अनि दुरुपयोग गर्न थाल्यौँ। देखिने गरी विकास निर्माणका काम केही गर्न सकेका छैन। नचाहिने नचाहिने तर्कशास्त्रीहरू पैदा गर्ने बाहेक बोलीमा अल्झाउन खोज्छन् क्या जनतालाई। व्यवहार त काम गरेर देखाउन नसक्ने अनि बोलीमा अल्झाउन खोज्ने, गणतन्त्र भने जस्तो, प्रजातन्त्र भने जस्तो, लोकतन्त्र भने जस्तो। त्यो भाषण छान्टुभन्दा, परिभाषा गर्नुभन्दा व्यवहार त फिल गराइदेऊ न। व्यवहार त केही पनि छैन। तपाईँले जति नियम बनाउनु भएको छ, जति ऐन कानुन निर्माण गर्नुभएको छ, त्यसको 1% पनि पालना भएको छैन। अनि त्यसपछि भाषण गरेर हुन्छ के भने त्यो भाषणले कति दिन मान्छे चित्त बुझाउँछ? अहिले समस्या त्यो हो कि भाषणबाजीमा मात्रै गणतन्त्र सीमित भएको छ। व्यवहार त गणतन्त्र जनताले महसुस गर्ने गणतन्त्र चाहिँ कहीँ पनि देखा परेको छैन। अनि गणतन्त्र हो, जनताको छोरो राष्ट्रपति बन्छ भनेर रामचन्द्र पौडेल राष्ट्रपतिजीको अनुहार हेरेरै यहाँ त भारी बोक्दिन त मान्छे त सक्दैन सधैँभरि। दुई चारजना कङ्ग्रेसीले, एमाले, माओवादीले सक्ला, रासोपाले सक्ला, सबै त सक्दैन। त्यो असन्तुष्टि बढाउनुमा वर्तमान व्यवस्था, वर्तमान व्यवस्थाका सञ्चालकहरू नै दोषी छन्।
हुन्छ, अन्तिममा छौँ हामी यो कुराकानीको। वैशाख 7 गतिबाट निर्णायक आन्दोलन भनेको छ राप्रपाले। त्यो आन्दोलन बल्खुको प्रदर्शनलाई हेर्ने हो भने हास्यास्पद देखिँदैन। निर्णायक आन्दोलन गर्न सहज छ?
राज संस्था चाहनेहरूले पनि एउटा गर्नै पर्ने कार्य भनेको कस्तो खालको राज संस्था चाहिएको, राज संस्थाको अपरिहार्यता किन हो, राज संस्था भइराख्दाखेरि व्यवस्थापन कसरी गर्ने हो भन्ने विषयमा चाहिँ जनतालाई जानकारी गराउनु पर्छ, जनताको बिचमा जान सक्नुपर्छ। काठमाडौँभित्र रहेर 70 लाख हाराहारी मान्छे बस्छ यो काठमाडौँमा। अहिलेको काठमाडौँमा 70 लाख हाराहारी बस्ने ठाउँमा तपाईँ 10,000 20,000 मान्छे सडकमा ल्याएर व्यवस्था परिवर्तन गर्छु भन्नु त यो सपना देख्नु मात्रै हो। अहिले कमजोरी यहाँनिर भइरहेछ।
भिजन आउनु पर्यो राजावादीको, राज संस्था पक्षधरको।
भिजन आउनु पर्यो नि। अब यहाँ त तपाईँको राज संस्थावादीहरू नै अहिले पनि 3 कित्ता 4 कित्ता छन्, खुट्टा ताना तानै चलिरहेछ हैन। राजेन्द्र लिङ्गदेनलाई गाली गर्न पाएकै भरमा कतिपय राजावादीहरू मक्ख परिरहेछन् अहिले पनि।
संसदबाट राजीनामा दिएर आऊ भनिरहेका छन्।
हो, त्यही भन्दैछु त। अनि राजीनामा दिएर गर्ने चाहिँ के त? राजीनामा दिनु र नदिनुको महत्त्व के हो भन्ने कुरा त 15 गतेको घटनाले त स्पष्ट पार्यो होला नि। अहिले राजीनामा दे भन्ने मान्छेलाई नै जेल हाल्यो भने भोलि त्यसलाई छुटाइदिनलाई फेरि त राजनीतिक पावर चाहिने होला, त्यहाँ चाहिँ कोही न कोही आवाज उठाइदिने मान्छे त चाहिएला सदनमा। तर कुण्ठाले राज संस्थाको एजेन्डा बोकेर हिँडेका मान्छेहरूको जमात टाउकाहरू धेरै छन्, त्यो टाउकाहरू एक ठाउँमा आउन सकिरहेको अवस्था छैन र कसैले पनि निर्णायक आन्दोलन गराउने हैसियत राख्दैनन् एक्ला एक्लै सडकमा गएर। एक्ला एक्लै के अहिलेकै परिस्थितिमा त सामूहिकै गएर पनि निर्णायक आन्दोलन हुने अवस्था छैन। यो तितो सत्य कुरा हो। त्यो कारणले गर्दा पहिला त जनताको बिचमा जानु पर्यो क्या, चाहेको के हो भन्ने कुरा जनतालाई बुझाउनु पर्यो। कतिपय कुरा त कम्युनिस्टहरूबाट पनि सिक्नुपर्छ सङ्गठन विस्तारको मामिलामा। यत्तिकै सडकमा आउँदैनन् मान्छेहरू। यहाँ बुझाइ नै के थियो, अहिले त अलिअलि बुझ्न थाले। 15 गतेले आँखा पनि खोलिदिएको छ होइन। त्योभन्दा अगाडि त बुझाइको थियो नि, हामी सडकका बाघ हौँ भन्ने बुझाइ थियो नि त। ए हामीले त जे गरे पनि हुन्छ, यो राज्य त हामीसँग यत्तिकै तर्सेर बसेको छ भन्ने भएको थियो। अनि यसरी नै हुन्छ भन्ने भएको थियो, सडकमा उफ्रेरै हुन्छ भन्ने भएको थियो। हामी उफ्रिने बित्तिकै पुरै काठमाडौँवासी ओर्लेर आउँछन् भन्ने परेको थियो।
अथवा यो बिचमा राजावादी एकजना नेताले अभिव्यक्ति दिनुभयो, हाम्रो आन्दोलन शान्तिपूर्ण पनि हुनसक्छ, हिंस्रक पनि हुनसक्छ भनेर।
होइन, यो शान्तिपूर्ण अथवा हिंस्रक भन्ने कुरा त त्यतिखेर हो कि जतिखेर तपाईँ सडकमा मास ल्याउन सक्नुहुन्छ।
मास ल्याउने हैसियत छैन अहिले राजावादीहरूसँग।
त्यो मास ल्याउने विषयमा मेहनत कति गर्नु भएको छ भन्ने कुरा। यत्तिकै तपाईँ सडकमा उफ्रेकै भरमा मास आउँथ्यो भने त उफ्रिरहेको थियो त, उफ्रिरहेको थिएनन्।
दुर्गा प्रसाई ल्याएका थिए मङ्सिर 7 गते बल्खुमा, त्यति मान्छे जम्मा हुन सकेनन् राप्रपा कार्यक्रममा।
अनि त्यो बल्खुको अहङ्कारले तीन गुणे घटना घटेको,
अब दुर्गा प्रसाई पक्राउ परेका छन् यतिखेर, उनलाई काठमाडौँ ल्याइएको अवस्था छ। राप्रपा लगायत राजसंस्था पक्षधरहरूको साथ समर्थन छ है त दुर्गा प्रसाईलाई।
त्यो मलाई थाहा भएन।
दुर्गा प्रसाईको भूमिकाको तारिफ गर्नेहरू पनि छन्, दुर्गा प्रसाईले गर्दा राजावादी आन्दोलन कमजोर भयो भन्नेहरू पनि छन् नि।
त दुईटै कुरा सत्य पनि हो। जतिन्जेलसम्म दुर्घटना भएको थिएन बल प्रदान गर्यो भन्ने अवस्था थियो, दुर्घटना भए पछाडि कमजोर पार्यो भन्ने अवस्था पनि छ।
अब राजसंस्था पक्षधरहरूको कार्यक्रममा दुर्गा प्रसाई समूहलाई निषेध हो।
त्यो निषेध भन्ने कुरा, यो भन्ने कुरा, त्यो भन्ने कुरा बेकार कुराहरू हुन् के। हेर्नुहोस्, यहाँ हाम्रा राजावादीहरूले एउटा कुरा के बुझ्नु पर्यो भने नि, कुण्ठादेखि बाहिर निस्केर यदि एकअर्काको अस्तित्व स्वीकारेर हिँड्न सक्दैनौ भने राजाको नामको व्यापार गर्न छोडिदेऊ। किनभने 17 वर्षमा यो व्यापारका धेरै रङ्गहरू देखिए, धेरै व्यापारीहरू देखिए, धेरै एजेन्डा देखिए, धेरै तमासाहरू देखिए, भएन केही पनि। यो राजाले पनि बुझ्नुपर्ने कुरा हो कि गणतान्त्रिक व्यवस्था जोगाउने शक्ति चान्चुने शक्ति होइन। काङ्ग्रेस, एमाले, माओवादी, रासोपा मात्रै छैन यहाँ। यो व्यवस्था जोगाउनलाई युरोपमा हेड अफिस राखेका, अमेरिकामा हेड अफिस राखेका आइएनजिओहरू पनि यहाँ एक्टिभ भएर बसिरहेको अवस्था छ। तिनीहरू त वैचारिक रूपले यहाँ खेलिरहेछन् नि त, कुन अवस्थामा कस्तो खालको एजेन्डा फाल्ने भन्ने कुरा त उनीहरूलाई थाहा छ नि।
तर राजा फर्काउन पनि त इन्डिया लाग्यो भन्छन् नि,
कसले भने कसले, प्रमाण के छ? तपाईँ
इन्डियन मिडियाहरू यसका सबुत प्रमाण हुन् भन्नेहरू छन् नि। अहिले जसरी प्रस्तुत भइरहेको छ इन्डियन मिडियाहरू,
इन्डियन मिडियाका कुरा तपाईँ पत्याउनुहुन्छ कि शेरबहादुर देउवाजीको कुरा पत्याउनुहुन्छ, आर्जुजीको कुरा पत्याउनुहुन्छ कि केपी शर्मा ओलीको कुरा पत्याउनुहुन्छ कि भारतीय मिडियाको कुरा पत्याउनुहुन्छ?
विश्वासको सङ्कट छ नि यतिखेर सबैमा।
अनि थाइल्यान्डमा आधा आधा घन्टा गोप्य मिटिङ किन गरे त अनि? अनि आर्जुजी एक एक हप्ता दिल्ली के का लागि बस्या त अनि?
व्यवस्था परिवर्तन गर्ने मनसाय भारतको छैन भनेर आर्जु दम्पतिबाट चाहिँ यो अभिव्यक्ति आएको छ नि।
त्यही कारण भन्दैछु त, कसको कुरा पत्याउने त नि? गणतान्त्रिक व्यवस्थाको सबसे ठुलो दलको सभापतिले बोलेको कुरा नपत्याउने गणतान्त्रिकहरू, गणतान्त्रिक व्यवस्थाको प्रधानमन्त्रीले बोलेको कुरा नपत्याउने गणतान्त्रिकहरू, अहिलेको व्यवस्थाको परराष्ट्र मन्त्रीले बोलेको कुरा नपत्याउने गणतान्त्रिकहरू, त्यसो भए उहाँहरूले झुटा कुरा गरिराख्नु भएको छ।
तर तपाईँले अस्ति पनि भन्नुभएको छ 15 दिन भइसक्यो भने महिनौ दिन बितिसक्यो, फागुन 25 गतेबाट चैत 25 गते कटिसक्यो, एक महिनासम्म पनि राजाको विषयमा छलफल, आरोप प्रत्यारोप, बचाउको यो श्रृङ्खला चलिरहेको छ नि।
शेरबहादुर देउवाजीले, आर्जु राणाजीले के कुरा? भारतले राजा फर्काउन चाहन्छ भनेर जो हल्ला फैलाइएको छ गणतान्त्रिकहरूले नै फैला हल्ला हो। तर गणतान्त्रिककै लिडरहरूले के भन्दैछन्, भारत राज संस्था फर्काउन चाहँदैन। अब गणतन्त्रवादीले कसको कुरा पत्याउने त?
त दलहरू किन आक्रोशित छन् यतिखेर
दलहरू कोसँग होइन, राजा र राजावादीप्रति आक्रोशित होइन कि आफ्नो असफलताको कारणले जनतामा जुन असन्तुष्टि बढेको छ त्यो असन्तुष्ट जमात चाहिँ राजाको मुद्दामा गइदिन्छ कि राजालाई बोक्नेतिर गइदिन्छ कि भनेर छटपटी हो त्यो।
राजा र राजावादीप्रति?
त्यही कारण मैले भन्दैछु, तपाईँ काम गरेर देखाइदिनुहोस् न। तपाईँ 5 वर्षमा 100 किलोमिटर 150 किलोमिटर सडक बनाउन सक्नु भएको छैन यार, अनि राजालाई गाली गरेर गणतन्त्र जोगिन्छ?
तर इन्डियन मिडिया किन काठमाडौँलाई चाहिँ सेल्टर बनाएर बसिरहेको छ यतिखेर?
अहिले हो र जमानादेखि हो नि। उनीहरूका त अफिस राखेका हुन्छन्, स्टाफ राखेका हुन्छन्, उनीहरू त बिक्ने न्युज खोज्ने हो। अहिले राजा र राज संस्थावाला न्युज, हिन्दू राष्ट्रवाला न्युज बिकिरहेछ, उतापट्टि टिआरपी बढिरहेछ त पेला पेलै छन् उनीहरू।
टिआरपीको लागि मात्रै हो।
अनि के हुन सक्छ त?
तर भारतीय मिडियालाई गोदी मिडिया भनिन्छ नि,
के भयो त अनि गोदी मिडिया?
त्यसको लिङ्क छैन,
होइन, त्यही कारण म सोधिरहेको छु क्या।
मोदीको निर्देशन छैन होला।
पर्खनुहोस् न, ल मोदीको निर्देशन भारतीय मिडियालाई भयो अरे एकछिन मानौँ होइन, त मोदीजीसँग भेट्ने काम त हाम्रो प्रधानमन्त्रीजीले नै गर्नुभयो होइन? प्रधानमन्त्रीजीले बोलेको कुरा तपाईँ पत्याउने कि भारतको मिडियाले बोलेको कुरा पत्याउने त? मैले त्यही कारण सोधिरहेको छु क्या। वर्तमान गणतान्त्रिक व्यवस्थाको प्रधानमन्त्रीले बोलेको कुरा वर्तमान गणतान्त्रिक व्यवस्थाकै नेताहरूले नपत्याउने कस्तो गणतान्त्रिक व्यवस्था? वर्तमान गठबन्धनको सबसे ठुलो दलको सभापतिले बोलेको कुरा वर्तमान व्यवस्थाकै मान्छेहरूले नपत्याइदिने? परराष्ट्र मन्त्री, यो व्यवस्थाको परराष्ट्र मन्त्री पावरफुल नेत्रीले बोलेको कुरा यही गणतान्त्रिक व्यवस्थाका नेताहरूले नबुझिदिने, नमानिदिने अनि राजा विरुद्ध आक्रोश पोख्या पोखे गर्ने, त्यही कारण भने को प्रति डर हो?
भनेपछि ज्योतिषी फेल होइन त, 81मा राजा ल्याउँछु भन्ने ज्योतिषी अब त 2-3 दिन बाँकी छ क्यारे,
81 साल त अब सकिसक्यो नि।
त्यही त 2-3 दिन बाँकी छ।
हो हो। यहाँ नेपालमा नि, नेपालमा यो के भन्छ, यो तपाईँको प्रोपागान्डा धेरै बिक्छ क्या। यहाँ मान्छेहरू कस्तो भने हरेकले एउटा कल्पना गर्छ र त्यो कल्पनालाई उसले सामाजिक सञ्जाल मार्फत अथवा आम सञ्चार माध्यम मार्फत अथवा अरू कुनै माध्यमबाट उसले हल्ला फैलाइदिन्छ र त्यही हल्ला हिजो अस्ति यहाँ प्रदूषणले ढाकेको जस्तो यहाँको आकाश ढाकिदिन्छ र मुखमुखमा त्यही हल्ला झुन्डिन थाल्छ।
हो।
यथार्थ के हो त भन्ने कुरो वास्तवमै कसैलाई थाहा छैन।
राजावादीले गरेको हिंसात्मक। अब अन्तिममा छौँ कुराकानीको, ठ्याक्कै तपाईँले जनताले बुझ्ने गरी भनिदिनुहोस्, अबका दिनहरू कस्ता हुनेछन्? राजनीतिक कोर्स करेक्सनको कुरा पनि उठ्यो यो बिचमा, अस्थिरताको कुरा उठ्यो, सत्ता परिवर्तनका कुरा उठ्यो, यो सरकार 3 महिना जाँदैन भने, यो सरकार 6 महिना टिक्दैन भने अब कसरी अगाडि बढ्ने देखिन्छ? नयाँ वर्षको पूर्व सन्ध्यामा छौँ हामी।
यो सरकारले दुई चारवटा काम गरे पुग्छ क्या। चैत 15 गते प्रचण्डजीले भ्रष्टाचारको विरुद्धमा विशेष सम्बोधन गर्ने भन्नुभयो, तर भ्रष्टाचारी एकजनाको पनि नाम लिनु भएन। अहिले प्रधानमन्त्री केपी शर्मा ओलीजी हुनुहुन्छ, उहाँ म भ्रष्टाचारीको मुखै हेर्न चाहदिनँ भन्नुहुन्छ। शेरबहादुर देउवाजी म सुशासन पक्षधर हुँ, मैले अहिलेसम्म जिन्दगीमा कुनै भ्रष्टाचार गरिनँ भन्नुहुन्छ। तिनटै नेताको कुरा सुन्दाखेरि गणतन्त्रमा भ्रष्टाचार चरम रूपमा छ भन्ने कुरा उहाँहरूकै अभिव्यक्तिबाट थाहा हुन्छ। त उहाँहरू ब्रह्मा बनेको यो व्यवस्थाका चरम भ्रष्टाचारी को को हुन् त? तिनलाई कारवाही गर्दै हुन्छ अहिलेको लागि। र त्यस पछाडि यो पूर्व पश्चिम जुन महेन्द्र राजमार्ग छ, यो महेन्द्र राजमार्गमा जति ठाउँमा धुलो उडिरहेछ त्यसलाई पिच गरिदिनुहोस्। यो देशका जति पनि मेन मेन सिटिजहरूमा अथवा गाउँहरूमा जाने सडकहरू जहाँ धुलो उडिरहेछ त्यसलाई पक्की गरिदिनुहोस् क्या। अहिलेको लागि तपाईँले त्यति गरिदिनु भयो भने जनता तपाईँसँग यसै खुसी हुन्छ। अनि तपाईँ भ्रष्टाचारीको विरोधी हौँ भन्ने, तर भ्रष्टाचारीको हो जनतालाई थाहा नदिने, अनि त्यो देखिँदै नदेखिने, सुनिँदै नसुनिँदै, थाहै नहुने भ्रष्टाचारी हो को त? अनि कस्तो खाले भ्रष्टाचारीको विरोध गरे त? अब मेरो देशको प्रधानमन्त्रीलाई मेरो देशको भ्रष्टाचारीको नामै थाहा छैन भन्दाखेरि कसले पत्याउँछ? तर जनता खुसी हुने काम गर्नुहोस् न। राजालाई गाली गरेर, राजाको नाममा थ्रेट दिएर, चर्का चर्का कुरा गरेर 200-400 500 मान्छे तपाईँ जेल कोच्नु होला, व्यवस्थाको आयु लम्ब्याउन सक्नुहुन्न तपाईँले।
धेरै धेरै धन्यवाद यहाँलाई महत्त्वपूर्ण समय र यो संवादको लागि।
हस्, नमस्कार।